आजको यस जनजागरण कार्यक्रम राष्ट्रवादी केन्द्रले आयोजना गरेको कार्यक्रमका अध्यक्ष चन्द्रबहादुर थापा सागरज्यू लगायत नौदलीय मोर्चा नेसनलिस्ट रिपब्लिकन फ्रन्टका आदरणीय नेताहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण व्यवसायी साथीहरू, यहाँहरू सबैमा जय सुशासनको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय सुशासन, जय नेपाल। आज राष्ट्रवादी केन्द्रले यो जनजागरण अभियान थालेको छ। यो जनजागरण अभियानले पक्कै पनि देशका निराश किसानहरूका लागि, देशका निराश युवाहरूका लागि, देशका निराश व्यवसायीहरूका लागि यो जनजागरण अभियान आश बनेर अगाडि आउनेछ। र यो जनजागरण अभियानले देशमा भ्रष्टाचार गर्नेहरू, देशमा कुशासन गर्नेहरू, तिनका लागि यो जनजागरण अभियान त्रास बनेर अगाडि आउनेछ भन्ने कुरामा म विश्वस्त छु। र साथीहरू, जो पछाडि परिरहेका छन् ती पछाडि परेका वर्गहरूका लागि तपाई हामी सँगै मिलेर आशका रूपमा यो लालटिनको दियो जस्तै हामी अगाडि बढ्नेछौँ। जसले भ्रष्टाचार गरेको छ, जसले कुशासन गरेको छ, जसले यो देशलाई लुटेको छ, त्यसका विरुद्ध हामी त्रासका रूपमा उभिनेछौँ। हामी त्यो सन्देश यहाँबाट दिन चाहन्छौँ। र अहिले अलिकति मैले निराशको कुरा गरेँ, एउटा ब्याज दरको कुरा गर्न चाहन्छु। अहिले किसानहरू, अहिले सानातिना व्यवसायीहरू, सानातिना उद्योगीहरू यो देशमा बस्न नसक्ने अवस्था, झुन्डिने अवस्था, आगो लगाउनु पर्ने अवस्था आएको छ। वास्तवमा यी वित्तीय संस्थाहरू, यो ब्याङ्किङ क्षेत्रहरू ती सबै बाँच्नुपर्छ, त्यो हामीलाई थाहा छ, त्यो सबै चल्नुपर्छ। तर चल्नुपर्छ भन्दैमा अतः मिटर ब्याजीले जस्तो ब्याज उठाउने शैली चाहिँ परिवर्तन गर्नुपर्छ। यदि यो शैली परिवर्तन गर्न सकिएन भने ती ब्याङ्किङ क्षेत्र र वित्तीय क्षेत्र पनि रहने अवस्था रहने छैन। वास्तवमा यो देश चलाउनका लागि, यो ब्याङ्किङ सेक्टर चलाउनका लागि, उद्योग चलाउनका लागि, किसान चल्नको लागि वान डिजिटको ब्याङ्किङ सेक्टरको ब्याज हुने हो भने ब्याज लगाएर अथवा ब्याजमा राखेर खानेहरू पनि बाँच्न सक्छन्, ब्याङ्किङ सेक्टर पनि बाँच्न सक्छ र व्यवसाय पनि बाँच्न सक्छ। त्यसका लागि वान डिजिटभित्र यो ब्याङ्किङ कारोबार, यसको यो ब्याज ल्याउनका लागि तपाईँ हामी सबै लाग्नुपर्छ, दबाब सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही सिलसिलामा अर्को एउटा भ्रष्टाचार काण्ड, एउटा घोटाला काण्ड तपाईँ हामी माझ भर्खरै आएको छ, एनसिएल काण्ड। एनसिएल काण्डको कुरा गर्दाखेरि 1 खरब 43 अरबमा किनिएको एनसिएल, 1 खरब 43 अरबमा किनिएको एनसिएल अहिले चाहिँ तपाईँको जम्मा 6 अरब 60 करोड रुपियाँमा मात्रै बेचियो भनेको छ यो आजिएटाले। यो विश्वास लाग्ने तथ्याङ्क होइन साथी हो। तपाईँको यदि 6 अरबमा मात्र यो पाइन्छ भने नेपाल सरकारले किने भइगयो त, नेपाल सरकारले चलाउँदा हुन्छ। होइन भने यहाँ कुरा सुनिँदैछ, केही समय अगाडिदेखि यहाँ नेपालका केही पार्टीका नेताहरू, केही पार्टीका नेताका परिवारहरू, नजिकका साथीहरू, पार्टीका नजिकका पार्टीका नेताहरूका मान्छेहरू केही समय अगाडिदेखि विदेश भ्रमण चलिरहेको थियो। त्यो विदेश भ्रमण आजिएटा मार्फत भएको भन्ने कुराहरू आइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो घोटालाको निष्पक्ष छानबिन होस् भन्ने हामी जोरदारसँग माग गर्न चाहन्छौँ र यो निष्पक्ष छानबिन हुने कुरामा हामीलाई शङ्का छ। त्यस कारणले गर्दा यो जनजागरण अभियान यो कुरामा पनि केन्द्रित हुनेछ भन्ने कुरा म यहाँहरूमा आज राख्न चाहन्छु। र अघि पनि कुरा उठ्यो यो संसदीय व्यवस्थाका विषयमा। वास्तवमा यो संसदीय व्यवस्था नेपालमा फेल भइसकेको छ। यो 32-33 वर्ष यो संसदीय व्यवस्था जुन हामीले देख्यौँ, यो संसदीय व्यवस्थाले यदि परिवर्तन ल्याउँथ्यो भने यो देश समृद्ध हुन्थ्यो भने समृद्ध भइसक्थ्यो। झट्ट सुन्दा यो मिश्रित निर्वाचन प्रणाली बडा न्यानो लाग्छ कानका लागि, तर यो मिश्रित निर्वाचन प्रणाली वास्तवमा फेल भइसकेको छ। 60% प्रत्यक्ष निर्वाचित हुने र 40% समानुपातिकबाट निर्वाचन हुने जुन कुरा रहेको छ यो वास्तवमा फेल भइसकेको छ। किन फेल भइसकेको छ भने 60% प्रत्यक्ष निर्वाचन जो चुनाव लड्न गइरहेका छन् ती प्राय जसो चाहिँ कस्तो छ भने समानुपातिकमा चाहिँ तपाईँको टिकट बेचेर अथवा समानुपातिकबाट पैसा लिएर नेताहरू, ठुला नेताहरू चाहिँ प्रत्यक्ष चुनाव भ्रष्टाचार गरेको पैसा र यता समानुपातिकमा चाहिँ तपाईँको टिकट बेचेको पैसाबाट चुनाव लड्न गइरहेका छन्।
र त्यसबाट तपाईको करोडौं रुपियाँ खर्च गरेर नेताहरू संसदमा आइपुग्छन्। त्यो संसदमा आइसकेपछि फेरि उनीहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्दैनन्। कोही उत्तरको इसारामा चल्छन्, कोही दक्षिणको इसारामा चल्छन्, कोही धेरै पश्चिमको इसारामा चल्छन्। र यहाँ अघि भने जस्तै संसदीय व्यवस्था वास्तवमा दलालमै चाहिँ तपाईँको परिणत भइरहेको छ र जो इसारामा बढी नाच्न जानेको हुन्छ त्यही चाहिँ तपाईँको प्रमुख हुने चाहिँ यहाँको अवस्था सिर्जना भएको छ। त्यसैले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका विषयमा हामी कुरा राखिरहेका छौँ र त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म यो देशमा स्थिर शासन हुने अवस्था रहेको छैन। त्यो स्थिर शासनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा गरिरहेका छौँ। र अहिले यदाकदा म धर्मका मठाधीशहरूको मैले कुरा सुन्ने गरेको छु। सनातन धर्मसँग यहाँ राजा जोडिन्छ। ए बाबा, सनातन धर्म सुरु हुँदाखेरि ओंकार परिवारसँग ओंकार परिवारहरूले मन्दिर अथवा यहाँ चाहिँ तपाईँ कुल मन्दिरदेखि लिएर देवी देवताका पूजाआजा गर्ने बेलामा, हाम्रो धर्मका बारेमा, हाम्रो धर्म संस्कृति चलिरहेको बेलामा के यो अहिलेको शाहवंशीय राजा थिए? शाहवंशीय राजा आइसकेपछि मात्र यहाँ धर्म कर्मको सुरु भएको हो? ओंकार परिवारको धर्म त्यसपछि मात्रै सुरु भएको साथी हो? वैदिक सनातन धर्म त्यसपछि सुरु भएको हो? सदियौंदेखि सुरु भएको कुरा अहिले तपाईँको धर्मको कुरा गरेकै राजा जोडिन्छ। यो धर्मको कुरा राजासँग जोड्नु र श्राद्धमा चाहिँ मजेरीमा बिरालो बाँध्नु एउटै कुरा हो साथी हो। पक्कै पनि सुन्नु भएको छ श्राद्धमा बिरालो बाँध्ने कुरा। त्यो कारणले गर्दा वैदिक सनातन धर्मसँग ओंकार परिवारसँग तपाईँको राजा जोडिरहन जरुरी छैन। यी राजा महाराजाहरू नजन्मिँदादेखि यो धर्म संस्कृति चलिआएको संस्कृति हो। यसमा तपाईँ हामी क्लियर हुन जरुरी छ। म यो कुरा यहाँहरूमाझ राख्न चाहन्छु। र केही दिन अगाडि सातै प्रदेशका मन्त्रीहरू प्रधानमन्त्रीलाई चाहिँ तपाईँको एउटा विज्ञप्ति दिन जानुभएको थियो, चाँडै नै चाहिँ यो प्रहरी समायोजन गर्न पर्यो। म उहाँहरूलाई भन्न चाहन्छु, प्रहरी समायोजन गर्ने बेला होइन साथी हो। प्रहरी समायोजन गर्ने यदि तपाईँहरूलाई गर्नु थियो भने 6 वर्ष अगाडि गर्नु पर्थ्यो। अब यो देशमा प्रदेश फेल भइसक्यो, प्रदेश खारेज गर्नुपर्छ भन्ने कुरामा हामी आइसकेका छौँ। त्यस कारणले गर्दा अब प्रहरी समायोजन होइन, प्रदेश समायोजन गर्ने हो साथी हो। प्रदेश समायोजन गर्न तपाईँ हामी लाग्ने हो। अबको हाम्रो अभियान त्यो हो, किनकि 2074 सालमा प्रति व्यक्ति ऋण चाहिँ एकजना व्यक्तिको टाउकोमा 25,000 ऋण थियो भने यो 6 वर्षमा 80 सालमा आइपुग्दा 80,000 ऋण पुगेको छ भनेपछि यो व्यवस्था फेल हो कि होइन भन्ने कुरा यही आँकडाले देखाउँछ भन्दै यहाँहरूको यो उपस्थितिका लागि, यो शुभेच्छा, यो शुभकामना दिने अवसरका लागि नेपाल सुशासन पार्टीका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै यो जनजागरण अभियान आजको यो कुहिरो लागेर जुन अवस्था सिर्जना भएको छ, यो जनजागरण अभियानले यो नागरिकहरू बीच लागेको कुहिरो, नागरिक बीच रहेको निराशा, व्यवसायहरू माझ रहेको निराशा र किसानहरूमा रहेको निराशा हटाउने यो अभियान घाम जस्तै बनेर आउनेछ भन्ने आशाका साथ, शुभकामनाका साथ र तपाईहरुसँग साथमा साथ रहने यहाँहरूलाई विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद। जय सुशासन, जय नेपाल।